श्री साजापुर माध्यमिक विद्यालयमा लामो अवधि शिक्षण पेसामा रही जिम्मेवारीपूर्वक शिक्षण गर्ने शिक्षक श्री चेतनारायण श्रेष्ठलाई विदाई गरिएको छ। 60 वर्ष उमेर हदको कारण अनिवार्य अवकाश पाउनुभएको शिक्षक चेतनारायण श्रेष्ठलाई मायाको चिनोसहित प्रधानाध्यापक श्री डिल्लीराम सोडारी सरले दोसल्ला ओढाएर सम्पूर्ण शिक्षकको तर्फबाट सम्मान गर्नुभएको थियो भने मोटरसाइकल र्यालीसहित सम्पूर्ण शिक्षक सहकर्मी साथीहरूले उहाँलाई घरमै पुर्याएर विदाई गर्नुभएको थियो। 40 वर्षसम्म एउटै विद्यालयमा रहेर शिक्षण पेसामा आबद्ध हुनुभएको श्रेष्ठ सम्पूर्ण शिक्षकका अभिभावक पनि हुनुहुन्थ्यो। विक्रम सम्वत 2038 माघ 11 गतेका दिन श्री साजापुर माध्यमिक विद्यालयमा निजी स्रोत शिक्षकका रूपमा आउनुभएको श्रेष्ठ 2045 साउन 20 गतेका दिन थायी भई यसै विद्यालयमा पोस्टिङ हुनुभएको थियो। तत्कालीन रामलाल महतो प्रधानाध्यापक हुँदा उहाँले सहायक प्रको जिम्मेवार सम्हाल्नु भएको थियो भने 2056 सालदेखि निरन्तर प्रावि इन्चार्जको रूपमा रहनुभएको थियो। भनिन्छ, मानिस यस धरतीमा केही सिक्नका लागि जन्मन्छन्, धन कमाउन होइन। सिकेका कुराहरू ज्ञानसँग जोडिएर जीवन जीवन्तसम्म रहन्छ, तर अरू कमाएको चिज छाडेर जान्छौँ। आदरणीय शिक्षक चेतनारायण सरले सिकेका जानेका कुरा सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षक साथीहरूमा रहिरहनेछ, जुन उहाँ निवृत्त पश्चात पनि अपेक्षा गरिरहनेछौँ। विद्यालयमा सहकर्मी भएर काम गर्दा मर्यादित भएर आफ्नो जिम्मेवार वहन गर्ने आदरणीय सर अत्यन्तै सरल, सहृदयी र अनुशासित हुनुहुन्थ्यो। कहिले पनि कुतर्क र कुविचारमा नरम्ने उहाँ सोचाली तथा सृजनशील मात्रै होइन, अत्यन्त मिलनसार पनि हुनुहुन्थ्यो। जीवन एउटा यात्रा हो। यस यात्रामा हजारौँ मानिससँग ठोकिन पुगिन्छ, तर कमै मानिसहरू सम्झन लायक हुन्छन्। शिक्षक साथीहरूको लागि एक सम्झना लायक साथी हुनुहुन्छ चेतनारायण श्रेष्ठ सर। उहाँको विदाईमा शिक्षक साथीहरूलाई केही नरमाइलो भए पनि उहाँले देखाउनु भएको बाटो हाम्रो लागि प्रेरणाको स्रोत हुनेछ। साथै निवृत्त जीवनबाट पनि प्रेरणाको अपेक्षा गर्दछौँ। अन्तमा उहाँको अवकाश प्राप्त जीवन सुखमय रहोस्, थप सृजनशील हुन प्रेरणा मिलोस्, थप सामाजिक बनोस्, विद्यालयप्रति मन, वचन र कर्मले सद्भाव रहिरहोस्। विद्यालयको भौतिक शैक्षिक सुधारमा यहाँले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन विद्यालयले गरिरहनेछ। साथै अवकाश प्राप्त पछि पनि यहाँको सहयोग र सद्भावको अपेक्षा विद्यालय परिवारले राखिरहनेछ। यहाँको अवकाश प्राप्त जीवन उल्लासमय बितोस्। शुभकामना, शुभकामना, शुभकामना।
हामीलाई मार्गदर्शनका लागि नजिकै विद्यालय छ र समय समयमा विद्यालय आउनुहोला। विद्यालय परिवारको तर्फबाट यहाँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। म सेवानिवृत्त भएँ, विद्यालयतिर अब फर्किनु पर्दैन भनेर नसोच्नुहोला। यहाँहरूले दिने अमूल्य सुझावहरू हाम्रा लागि मूल्यवान हुनेछन् र हामी त्यही सुझावहरूलाई मार्गनिर्देशक सिद्धान्तको रूपमा मानेर पनि अगाडि बढ्नेछौँ र सेवानिवृत्त जीवनको सुखमय कामना गर्दै विद्यालय परिवार, समग्र विद्यालय परिवारको तर्फबाट म आफ्ना यी शब्दहरू यहाँहरूमा धन्यवाद।